कच्ची रोड छ। कच्ची रोड गएपछि चाहिँ हामी बेली ब्रिजको बनाउँदै गरेको जग्गामा पुग्न सक्छौँ है। यहाँदेखि गएर यहाँदेखि बेली ब्रिज छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ बिस्तारै हिँड न एकछिन रोक न। यो चाहिँ पाँचथरकै नेपालकै सबभन्दा लामो पुल है बेली ब्रिज। अब चाहिँ यो जोडिन लागेको छ है पारिपट्टि, यसरी बनाएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो समय है। ल हामी चाहिँ अहिले चाहिँ मुनिबाट छौँ। चाहिँ एकदमै मजाले अब जोडिनलाई केही मिटर मात्रै बाँकी छ। फट्ट यो है यसरी बनाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। है लामो छ एकदम, नेपालको सबभन्दा लामो बेली ब्रिज पाँचथर जिल्लामा बनिरहेको है। अनि अहिले चाहिँ एकदम बेली ब्रिज नबनिकन चाहिँ हामी यसरी बनिरहेको छ यहाँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ बेली ब्रिज पुल बनिसक्नुभन्दा अगाडि चाहिँ हामी यसरी कच्ची रोड भएर जानुपर्छ है। यो चाहिँ भारापा ताप्लेजुङ जाने बाटो हो। बाटो यो चाहिँ केही समयको लागि चाहिँ यो कच्ची रोडबाट भएर जानुपर्छ है ताप्लेजुङ। यसरी पाइप लगाएर बनाइएको छ ताप्लेजुङ जाने बाटो यसरी। यो चाहिँ पुल है हिमाखोलाको अहिलेको। एकदमै गाह्रो छ बाटो, एकदम कठिन छ है साथीहरू। अब केही समय पछाडि चाहिँ बेली ब्रिज पुल बनिसकेपछि चाहिँ बाटो राम्रो हुन्छ। अहिले चाहिँ धेरै खोलाको बाटो भएर जानुपर्छ, अलिकति समस्याहरू छ। यस्तो छ है हजुर ताप्लेजुङ जाने बाटो चाहिँ हिमाखोलामा भएर यसरी जानुपर्छ है। केही समयमा चाहिँ पिच रोड भेटाउँछौँ फेरि। यता चाहिँ बेली ब्रिज पुल बन्दैछ साथी है। अब यता चाहिँ हामी ताप्लेजुङ लाग्यौँ।